अब सुतेर बस्ने समय छैन, अब जागा हुने समय हो, अब तयार हुने समय हो, अब निर्माण हुने समय हो। हालेलुया। अब योद्धाहरू हुने समय हो। दिन खराब छ, समयहरू खराब छ झन् पछि झन्, तर हामी चाहिँ खडा भएर, दरिलो भएर, डटेर युद्धहरूलाई, परीक्षालाई जितिकन प्रभुमा निरन्तर अगाडि बढ्ने समयहरू आएको छ है। विभिन्न कुराहरू भइराखेको छ। त्यो भएको कारणले हामी विश्वासमा, प्रभुमा, वचनमा दह्रो हुनु जरुरी छ। अनि दह्रो भएर खडा भएको मानिसहरू मात्रै के हुन सक्छ? टिकिराख्न सक्छ। समस्याहरू आउँदै गर्दा, सतावटहरू आउँदै गर्दा, बाधाहरू आउँदै गर्दा, परिस्थितिहरू आउँदै गर्दाखेरि टिकिराख्न सक्छ प्रभुमा। अनि प्रभुले चाहिँ त्यस्तो दरिलो हामीलाई बनाउन चाहनुहुन्छ। अनि त्यसको लागि त उहाँले उहाँको वचनबाट खुवाउनुहुन्छ, सिकाउनुहुन्छ, बोल्नुहुन्छ, सङ्गतिद्वारा, उहाँका मानिसहरूद्वारा विभिन्न तरिकाले उहाँले हामीलाई खुवाउँदै, उत्साह दिँदै, चेतावनी दिँदै कतिचोटि प्रभुले हामीलाई उठाउँदै, बढाउँदै लान चाहिराख्नु भएको छ। आमेन। प्रकाशको पुस्तकको 7वटा मण्डलीबाट आजको मण्डलीले के सिक्ने, यहाँबाट हामीले शिक्षा लिकन सिक्यौँ भने मण्डली तयार हुनेछ, उहाँको दुलही सुसज्जित हुनेछ। उहाँले कस्तो खालको मण्डली चाहनु भएको छ, कस्तो खालको मण्डली उहाँ लिन आउनुहुन्छ, उहाँको मण्डलीमा के चाहिँ हुनुपर्ने, के चाहिँ नहुनुपर्ने, परमेश्वरलाई कस्तो खालको मण्डली मनपर्छ भन्ने कुराहरू यहाँ गहिरो शिक्षा छ, गहिरो टिचिङ छ। अनि यहाँबाट हामी सिक्नेछौँ। हालेलुया। प्रभुको इच्छा के छ, प्रभुलाई कुन कुरा मनपर्छ भन्ने कुराहरू हामीले गहिरो गरिकन सिक्नेछौँ। अनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा कुनै कुराहरू परमेश्वरलाई मन नपर्ने कुराहरू भइराखेको छ, जानेर नजानेर भनेदेखि छोड्नलाई, त्याग्नलाई अनि ठिक ठाउँमा आउनलाई परमेश्वरले सहायता गर्नुहुनेछ। हालेलुया।